साला कस्तो तर्साएको, बिस्तारै बोल्न आउँदैन? कुन सोचमा बसेको बेला यार सातो जाने गरी बोलाउँछ। बोलाउने पनि तरिका हुन्छ नि एउटा।
साला नरिसाउ न यार, मेरो भनेको को नै छ र, तँ नै त हो नि।
कुरा बडा चढे नगर, सिधो कुरो के हो भन्।
सुन्न, एउटा केटी पट्याएको छु मैले, साह्रै माया गर्छु, त्यत्तिकै राम्री छ कि फेरि।
राम्री भएर के तेरो गर्लफ्रेन्ड मैले डेटिङ लान मिल्दैन क्यारे?
त्यस्तो होइन, तैँले मलाई हेल्प गर्नु पर्यो कि।
यति कुरो फोन भन्न सक्दैनस्?
सस्तो डेटिङको रन्कोले कतै बिखाएर ढल्यो कि भनेर हेर्न आएको नि।
चुप लाग, मर्दको छोरा हुँ, कालो गयो भने गोरो आउँछ। झन् तँलाई के हेल्प गर्नु पऱ्यो मैले? मलाई धेरै बाङ्गोटिङ्गो कुरो गरेर मन पर्दैन।
सुन्न यार, लभ गुरु भने लभ गुरु हो कि। भोलि मेरो डेटिङ छ परी जस्तो मुइयासँग, कसरी पट्याउनु त्यो आइडिया दिनु पर्यो कि लभ गुरु।
सरी ल, तिमीहरूको अधुरो अपुरो चुम्बनको लागि तिमीहरूको बैसो उम्लिएछ, पोखिएको थाहा भएन? यस एरियामा अनैतिक कार्यहरू गर्नुहुन्न भनेर थाहा छैन?
सरी दाई,
गर्ने बेला मन पऱ्यो, अहिले सरी।
गाह्रो भए बाँधिराख त्यो बैसालु मनलाई, अनि तिमी पनि छोपेर राख प्रेसर कुकरको बिर्कुले त्यो बैसालु मनलाई। सिटी लागोस्, उम्लेर छाता छुल्ल नहोस्।
यो पाखा भित्ता तिमीहरूको रोमान्स गर्ने ठाउँ होइन यो।
सरी दाई, गल्ती भयो।
थाहै रहेछ त गल्ती भयो भनेर। गल्ती गरेपछि जरिवाना त बेहोर्नै पर्यो।
के कति दिनुपर्ने हो दाई?
केही चाहिँदैन, तिम्रो त्यो सुनको औँठी, अनि त्यो घडी, अनि त्यो तिम्रो त्यो घाँटीमा लगाएको सिक्री छ नि, त्यो त्यति भए पुग्छ, होइन त केटाहरू?
हो, कहीँ यस्तो नि जरिवाना हुन्छ? यो त सरासर लुटेको जस्तो भइहाल्यो नि। प्लिज दाई केही छुट दिनु न।
छुट होइन केटा हो, लुट।
त्यो गर्मीले
नाइ दाई, यो मेरो आफ्नै हो।
अरू चाहिँ मागेर ल्याए हो के हो?
होला दाइ होला, केटीले देखाउनुलाई मागेर ल्या होला।
याद गर, यो औँठीको मूल्य अहिले 60,000 छ।
हजुर,
भोलि दायाँ बायाँ गरिस् भने एक बिस आउँछ, बुझिस्?
120।
पुरै एक तोला छ।
हुन्छ, हस्, thank you दाई।
पहिले गहना पसलमा गएर जोख, फेरि यसमा जति छ रिटर्न गर्दा त्यति नै हुनुपर्छ, बुझिस्?
हुन्छ, thank you दाई। कसम के 3 लिटर ठाउँमा म 6 लिटर हालिदिन्छु नि।
ल ल ठिक छ, ल ल त घर छिटै आउने।
ओके। प्लिज दाई, यो औँठी र सिक्री नलानु न, बरु यो पर्स लानु न।
के तिम्रो गर्लफ्रेन्ड म लान्छु, मन्जुर छ?
नाइ रे,
साला 200 मात्रै रहेछ। पानीपुरी खान्छ कि बदाम खान्छ? ल तँलाई डिस्काउन्ट।
सिकिस् होइन त सस्तो डेटिङको पाठ।
केटा हो मुभ। नमस्ते, हाम्रो यो फ्रेन्डसिप गाइज टिम हो र उहाँको नाम चाहिँ हाम्रो च्याङ्बा लामा थिङ, उहाँ सुमन सूर्य मेरो दाइ हो र उहाँ चाहिँ हाम्रो अमृता बहिनी, उहाँ चाहिँ हाम्रो अब काजु लामा, उहाँ चाहिँ अब्दुल खान हाम्रो साथी फ्रेन्डसिप गाइजको, उहाँ हाम्रो मित्र नाम
नवराज स्याङदन।
हो, उहाँको नाम चाहिँ नवराज स्याङदन र म अलोन वाईबा। हामी चाहिँ अब यसरी जानेर नजानेर हामी भिडियो बनाएर युट्युबमा राखेर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन खोजिरहेको छौँ र कस्तो भइरहेछ तपाईँहरूलाई त्यो हामीले थाहा छैन। त्यसैले तपाईँहरूको लाइक, सेयर र कमेन्ट गरेर हामीलाई सहयोग गरिदिनुहोस् र हामीले अझ योभन्दा राम्रो भिडियो बनाउन सकोस्। र त्यसैले तपाईँहरूले अनि त्यो हाम्रो च्यानल अलोन इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइबको छेउमा रहेको घन्टी छ नि, त्यसलाई ट्याङ्ग बजाएर हामीलाई सहयोग गरिदिनुहोस्। त्यो घन्टी बजाउँदाखेरि चाहिँ हाम्रो नयाँ नयाँ भिडियो युट्युबमा राख्दा तपाईँको मोबाइलमा तुरुन्तै आइहाल्छ कि है, नबिर्सिनु। सब्सक्राइब एकदम सब्सक्राइब गर्नुहोस् है। ओहो भाग्ने मलाई त
नमस्कार, म सुमन सूर्य। हजुरहरूलाई यो हाम्रो टेलिसिरियल कस्तो लाग्यो होला? हामी पनि अब सुरु सुरुमा यसो नयाँ हामी सिक्दैछौँ र हजुरहरूलाई कस्तो लाग्छ। र मैले पनि सस्तो डेटिङ 1मा चाहिँ मैले पहिला भूमिका आफूले गरेको थिएँ र सम्पूर्ण हाम्रो टिमहरूले पनि भर्खर उहाँहरू पनि अब सिक्दै हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि हजुरहरूले कमेन्ट गरिदिनु होला र हजुरहरूले कमेन्ट गरिदिनु भयो भने हामीले नि सिक्ने मौका पाउनेछौँ। र यसमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। एकचोटि राम्रो छ भने यदि त हजुरहरूले राम्रो भनिदिनु होला।
होइ सिकेको छैन त सस्तो डेटिङको पाठ। अब फेरि नआओस् न यहाँ।
प्लिज दाइ, मासु कुरै थियो। प्लिज दाइ यो
औँठी र सिक्री
दाइ ए
भएन
फेरि दाइ यो औँठी र सिक्री नलानु होइन त।
भएन भएन, एक्सन।
ल दाइ यो औँठी र सिक्री नलानु न बरु।
तेरो गर्लफ्रेन्ड के फेरि
ला होइन पैसा झिकेर।
प्लिज दाइ त्यो औँठी र सिक्री नलानु न, बरु यो पर्स लगिदिनु भन्यो अनि
यो अरू चाहिँ मागेर भएन।
फुकाल्ने
होइन उहाँले के यो घडी पनि ल्याउनु।
यसो छ
नाइ, यो त घरि मेरो।
यो पाखा भित्र तिमीहरूको रोमान्स गर्ने, यो पाखा भित्र तिमीहरूको रोमान्स गर्ने ठाउँ छैन। छैन भने
यो पाखाभित्र तिमीहरूको रोमान्स गर्ने ठाउँ होइन। यो पाखाभित्र तिमीहरूको रोल के, यो पाखाभित्र तिमीहरूको यो पाखाभित्र, यो पाखाभित्र भएन।
डाइलेकै बिर्सिसकेको। यस एरियामा अनैतिक कार्यकारीको तिमीहरूको बैलो।
बोइलर।